ल भन्नु न एकचोटि जय श्री कृष्ण जोरसित। हाम्रो एउटा भक्त काठमाडौँको, कहाँको? हाम्रो सहर हाम्रो गाउँ, खै त नाम लिएको, कहाँको? काठमाडौँको एउटा भक्त, उहाँको श्रीमती एकदमै धर्मवान, कर्मवान, पुण्यवान। कस्तो? धर्मवान, कर्मवान, पुण्यवान उहाँको श्रीमती। हेर्नुस्, उहाँ एक दिन यज्ञमा आउनुभयो। कहाँ आउनुभयो? महायज्ञमा आउनुभयो। महायज्ञमा आएर दिव्य यज्ञको लाभ लिनुभयो। लाभ लिएर घर गएर आफ्नो बुढा श्रीमानलाई भन्नुभयो, ए बुढा, के भन्नुभयो? जोरसँग भन्नु न। ए बुढा, तिमी त मन्दिर पनि जान्नौ, गुरुको सिम पनि जान्नौ, तिमी धर्म कर्म पनि गर्दैनौ, जाऊ न पशुपति हंस मण्डपमा यज्ञ भइरहेछ। के भइरहेछ? जोरसँग भन्नु न। यज्ञ भइरहेछ बुढा, जाऊ त त्यहाँ गएर दर्शन गरेर आऊ भन्नुभयो। हेर्नुहोस्, अब बुढाले भने म त जान्न। के भने? अब श्रीमतीले यसो टेढो नजरले हेरेपछि त भर्खरै तयार भए, हो कि होइन? अब श्रीमतीले टेढो नजरले हेर्दाखेरि श्रीमान तयार भए जानलाई महाराज। अब श्रीमान तयार भए भागवत कथामा जानको लागि। कहाँ जानको लागि? अब भागवत कथा यज्ञमा जानको लागि तयार भए। मन नलाए पनि श्रीमतीले टेढो नजरले हेरेर डराएर बल्ल बल्ल गरेर यज्ञमा गए। कहाँ गए? जोरसँग भन्नु न। यज्ञमा जब गए, यज्ञमा गएपछि कथा चल्दै थियो। के चल्दै थियो? कथा चल्दै थियो। कथाकार व्यासले चिनेर भन्नुभयो, आउनुहोस् आउनुहोस् आउनुहोस्। के भन्नुभयो? जोरसँग भन्नु न। आउनुहोस् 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 भन्नुभयो। अब आउनुहोस् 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 भन्दाखेरि बिचरा तिनी भक्त आएर टपक्क लाएर बसे, टपक्क पल्ती मारेर बसे। बस्ने बित्तिकै महाराज भने, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। के भने? अब कथाकारले हेरे कि एउटा अज्ञानी मूर्ख आउँदैछ भक्त। हेर्ने बित्तिकै आउँदाखेरि भन्नुभयो, आउनुहोस् आउनुहोस् आउनुहोस्। के भन्नुभयो? आएर जब आसन दियो बस्नको लागि, आसन हेर्नुहोस् है, आसन बिछायो। आसन बिछाएर आसनमा बस्नलाई भन्नुभयो, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। के भन्नुभयो? अब बस्नुहोस् बस्नुहोस् भन्दाखेरि टपक्क बसे। बसेपछि त हेर्नुहोस् कथा कहाँ सुन्ने, श्रीमतीको डरले आएको हो कि होइन? श्रीमतीले डराएर पठाएको, जाऊ एकचोटि गएर आऊ, हंस मण्डपमा यत्रो ठुलो यज्ञ भइरहेछ, जाऊ एकचोटि यज्ञको आनन्द लिएर आऊ, कथा सुनेर आऊ। बिचरा श्रीमतीको डरले आयो, आएर टपक्क लाएर बस्यो। बस्दाखेरि त हेर्नुहोस् निन्द लायो। के लायो? निन्द्रा लायो। के लायो? अब निन्द्रा लायो, कथा चल्दै थियो, निन्द्रा लायो। निन्द्रामा बिचरा फुर्र फुर्र खराटा लिँदै सुत्न लायो। हेर्नुहोस्, कथा विश्राम जब भयो, कथा विश्राम जब भयो, भएपछि जयकार हुन लाग्यो। भन्नुहोस् यज्ञ नारायण भगवानको
जय हो।
अब जय घोष जब भयो त निन्द्रा खुल्यो। के खुल्यो? निन्द्रा खुल्यो। अब निन्द्रा खुल्ने बित्तिकै उठेर जान लाग्यो। हेर्नुहोस् के गर्न लाग्यो? अब जाँदाखेरि कथा व्यास गुरुले भन्नुभयो, जानुहोस् जानुहोस् जानुहोस्। के भन्नुभयो?
अलि जोरसित भन्नु न। गइहाल गइहाल भन्नुभयो। अब बिचराले कथा त सुनेन कि सुन्यो? सुनेन। त्यसले के सुन्यो? आउनुस् आउनुस्, बस्नुस् बस्नुस्, जानुस् जानुस्, यो तिनटा मात्रै कुरा सुन्यो उसले, हो कि होइन? अब बाँकी कथामा त सुत्यो नि त, निन्द्रा लाग्थ्यो, चरप्पै सुत्यो, खर्र खर्र गर्दै सुत्यो, कथा कहाँबाट सुन्ने? अनि त्यसपछि महाराज श्रीमतीले स्वागत गरिन्, आहा आज मेरो बुढा हंस मण्डपमा चलिरहेको यज्ञमा गएर आएको छ, आहा कति रमाइलो भयो होला भनेर स्वागत गरिन्। चिसो चिसो मही लिएर आएर पिलाइन्, खुवाइन्, अनि राम्रो राम्रो भोजन प्रसाद बनाइन्, अनि राम्रो राम्रो प्रसाद बनाएर भोजन गराइन्। हेर्नुहोस्। अनि त्यसपछि बुढाले भन्न थाले, हे देवी, हे श्रीमती, यो कथामा गएर के हुन्छ? यो सत्सङ्ग सुनेर के हुन्छ? यो कीर्तन गरेर के हुन्छ? केही हुन्न, केही हुन्न, केही हुन्न भनिरहेको थिए। हेर्नुहोस्, श्रीमतीले भनिन्, यस्तो भन्न हुन्न, यसको राम्रो फाइदा हुन्छ, यसले धेरै फाइदा गर्छ हाम्रो जीवनमा, त्यस्तो भन्न हुन्न है, तपाईँलाई बारम्बार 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 गइराख्नुहोस्, हंस मण्डपमा चलिरहेको यज्ञको पूर्ण भएपछि तपाईँलाई थाहा हुन्छ यज्ञमा भगवानकी कथामा गएर कस्तो फाइदा हुन्छ भनेर। हे मलाई त विश्वास छैन, केही फाइदा हुन्न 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 भनेर भनेर बसे। राति खाना भोजन भयो, भोजन भएपछि राति निन्द आएन। के आएन? जोरसँग भन्नु न। अब दिनभरि कथामा आएर सुतेर गएको थियो, कहाँबाट निन्द आउने त? अब श्रीमती बिचारी घरमा काम गरेर थाकेकी थिइन्। उनले भनिन्, अब सुत्ने बेला भयो, अब सुतम भन्दाखेरि बुढाले भने, ए श्रीमती सुन न, मलाई त निन्द्रै आएकै छैन। ए हो, अँ, त्यसो भए के गरौँ त भन्दाखेरि श्रीमतीले भनिन्, आज हजुरले कथामा जे सुन्नुभएको थियो नि त्यसको चिन्तन गर्नुहोस्। के गर्नुहोस्? जोरसँग भन्नु, चिन्तन गर्नुहोस् भनिन् उनले। हेर्नुहोस्, हो र? अँ, के के सुनेर आउनुभएको त भन्नु त भन्दाखेरि भन्यो बुढोले, आउनुहोस् आउनुहोस् भन्नु न, बस्नुहोस् बस्नु, जानुहोस् जानुहोस्। बल यही तिनटा शब्द सुने। अब श्रीमती हाँसिन्, पुरा दाँत निकालेर हाँसिन् बिचारी। हाँस्दाखेरि आँखाबाट पनि आँसु आयो। हे राम, यो बुढा त विचित्र रहेछन्। अब यिनलाई मैले भने भने भोलिदेखि जान्नन्, त्यही भएर ओहो कति राम्रो शब्द सुनेको हजुरले। अब तपाईँले जहिलेसम्म निन्द आउँदैन तहिलेसम्म यही मन्त्रलाई गाइराख्नुहोस्, बोलिराख्नुहोस् भन्नुभयो। अब बुढाले चाहिँ श्रीमतीको कुरा मान्यो अनि मानेर अब मन्त्र जाप गर्न थाल्यो, आउनुहोस् आउनुहोस्, खै त बस्नु बस्नु, जानु जानु। अब यही बोल्न थाल्यो, यही रट्न थाल्यो, यही भन्न थाल्यो। महाराज रातिको 12-1 बज्यो। कति बज्यो? घरमा चोर आयो। को आयो? घरमा चोर आयो। को आयो? ओ यो दिल्ली बजार लुटेर है, पशुपति बजार लुटेर, दिल्ली बजार लुटेर, विशाल बजार लुटेर त्यही भक्तको घरमा पुगेछ चोर। हेर्नुहोस्, अब चोरले आफ्नो काँधामा बोरा लिएर आछ। जाँदा जाँदाखेरि भन्दै सोच्न लायो, अब यो लास्टमा यो घरमा गएर चोर्छु अनि त्यसपछि घर जान्छु भन्न थाल्यो। हेर्नुहोस्, अब चोरले बिस्तारै त्यो दिवाल हाम फालेर गयो। भित्र जाने बित्तिकै त्यो बुढाले त के जाप गर्दैछ? आउनुहोस् आउनुहोस्, के भन्दैछ? बस्नु बस्नु, जानु जानु, हो कि होइन?
अब हेर्नुहोस्, चोरले दिवाललाई हाम फालेर भित्र गयो। भित्र गएर आँगनमा खुट्टा राख्ने बित्तिकै आवाज आयो भित्रदेखि, आउनुहोस् आउनुहोस्। के भयो? अब चोर बिचरा थर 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 काँप्न थाल्यो। आम्मामामामामामामा, मलाई कसले देख्यो? अझ बोलाउँदैछ, आउनुहोस् आउनुहोस् भन्दैछ। अब चोर थर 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 काँपेर बिचरा के गरम के गरम भइरहेको है। अब चोरले सोच्यो, अब त मलाई देख्यो, देख्ने बित्तिकै हेर मलाई बोलाउँदैछ आउनुहोस् आउनुहोस् भनेर। अब आउनुहोस् आउनुहोस् भन्ने बित्तिकै भन्न थाल्यो, बस्नु बस्नु बस्नुहोस्। के भन्यो? अब चोर त महाराज खुट्टै काँप्न थाल्यो, हड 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 हुन लाग्यो। अब चोरले भन्यो, अब म त पकडे, आज मेरो बेइज्जती हुने भयो, अब मलाई बर्बाद हुने भयो, अब के गरम कसो गरम कहाँ जाम हुन लाग्यो। हेर्नुहोस्, अब चोरले सोच्दैछ, के गर्दैछ? जोरसित भन्नु न। चोरले सोच्दै थियो कि अहिले मलाई खालि देखेकै छ, पक्रेको छैन, अब म भाग्छु। के गर्छु? के गर्छु? अब भाग्छु भनेर आफ्नो खुट्टा पैताला उचालेर पछाडितिर सार्न थाल्यो। कतातिर? पछाडितिर सार्दाखेरि भित्रबाट आवाज आयो, जानुस् जानुस्। के आवाज आयो? अब चोरले भन्दैछ, पुष्करजी, अब चोरले भन्दैछ, अब मलाई त यसले चिनेछ, आउनुस् भन्छ, बस्नुस् भन्छ, जानुस् भन्छ, त्योभन्दा राम्रो मैले यसलाई मनाउँछु। के गर्छु? मनाउँछु, पटाउँछु, आफ्नो गुरु बनाउँछु। के गर्छु? जोरसित भन्नु न, गुरु बनाउँछु भन्छ। अब भित्र गएर विशाल बजारबाट लुटेर लिएर आएको, दिल्ली बजारबाट लुटेर लिएर आएको त्यो बोरामा झोला, झम्टा, हिरा, मोती, सुन, चाँदी सबै लिएर गएर त्यो भक्तको अगाडि चढाइदियो। के गर्यो? चढाइदिएर लम्पसार परेर प्रणाम गर्न थाल्यो। के गर्न थाल्यो? ढोग्न थाल्यो। हे प्रभु, हे प्रभु, मेरो नमस्कार छ हजुरलाई, मेरो नमस्कार छ भन्यो। अनि आफ्नो अगाडि सुन, चाँदी, हिरा, मोती, कपडा लत्ता हेरेर त्यो भक्त त हैरान भयो। आम्मामामामा, तिमी को हो, को तिमी भन्दाखेरि, ओ महाराज, मैले के भनौँ, हजुरलाई सबै थाहा छ। अरे होइन, यो सुन चाँदी मलाई किन? होइन होइन, यो हजुरकै नै हो, यो हजुरकै नै हो भनेर प्रणाम गर्यो, ढोक गर्यो, खुट्टा सातेर अब जान लायो। चोर भाग्यो। अनि उसले चाहिँ श्रीमतीलाई जगाएर भन्न थाल्यो, दौलत। आहा, अब श्रीमतीले भनिन्, अब मैले के भनौँ? हेर्नुहोस् है, भगवानको महिमा हेर्नुहोस्, भगवानको नामको महिमा। भगवानले कृपा गर्नुभयो भने एन केन प्रकरेण भगवानले भक्तलाई मालामाल गरिदिनुहुन्छ, हो कि होइन? सुन्नुहोस् है ध्यानदेखि, ध्यान दिएर कथा यो। अब दुईटै भक्त महान भक्त, एउटा भगवानलाई दुध दही घिउ मह सक्खर चढाउने, एउटाले गएर डन्डाले हिर्काउने। हेर्नुहोस्, भगवान शङ्करले यो दुईटै भक्तलाई हेरेको एक वर्ष भयो। कति वर्ष भयो? एक वर्षपछि भगवान शङ्करको मनमा इच्छा भयो कि यो दुईटैको परीक्षा लिउँ है, यो दुईटामा परीक्षामा को पास हुन्छ? भगवानले परीक्षा लिनुहुन्छ। के लिनुहुन्छ? जोरसँग भन्नु न, परीक्षा लिनुहुन्छ भगवान। हेर्नुहोस्, भोलेनाथले दुईटैको परीक्षा लिनको लागि भगवानले एक दिन मुसलाधार बारिस गराइदिनु भयो। के गराइदिनु भयो? पानी पराइदिनु भयो। के गर्नुभयो?
पानी पर्यो, के पर्यो? भयंकर पानी पर्यो, असिना आयो, डुडुम डुडुम भएर ढेलाहरू खस्न थाले। हेर्नुस्, अब दुईटै भक्त छन्। सोमबारको दिन एक दिन भी उनीहरूले छोडेका छैनन्। तर एउटाले भगवानलाई माया गर्छ, दुध दही घिउहरू चढाउँछ, अनि एउटाले चाहिँ नि डन्डाले गएर हिर्काउँछ, भगवानलाई गाली गरेर आउँछ। हेर्नुस्, भगवानको भक्त हेर्नुस् है। अब भगवानले पानी पराउनु भयो, असिना खसालिदिनु भयो, भयंकर तुफान आयो, पानी आया बादल छाया। म दुईटै भक्तको परीक्षा लिन चाहन्छु भनेर आँधीलाई बोलाउनु भयो। आँधी आयो, आँधीले भयंकर आँधीको जोर लगायो। अब जसले दुध चढाउने, दही चढाउने, मह चढाउने, सक्खर चढाउने भक्तले भन्छ, ओहो कति ठुलो बारिस हो, कति ठुलो पानी परेको हो भनेर भन्यो। के भन्यो? कति ठुलो पानी पर्यो, कति असिना खस्यो भनेर विचरण चिन्ता गर्न थाल्यो। ओहो, अब यो सोमबार त म जाँदिन। के भन्यो? अब म यो सोमबार म जाँदिन, अर्को सोमबार जान्छु, यत्रो पानी आछ, आँधी आछ, तुफान आछ, म जाँदिन जाँदिन भनेर मनमा विचार गर्न थाल्यो। हेर्नुहोस्, के गर्न थाल्यो? नजानी प्लानिङ गर्न थाल्यो। तर अर्को भक्त जसले भगवानलाई गएर डन्डाले हिर्काउँथ्यो, गाली गर्थ्यो भगवान शङ्करलाई, उसले चाहिँ नि के भन्छ? मैले बुझेको छु, यो आउँदैन भनेर पानी पराएको होला, यो आउँदैन डराउँछ भनेर आँधी चलाएको होला, यो आउँदैन भनेर असिना झराएको होला। चाहे असिना झरोस्, चाहे आँधी आओस्, चाहे पानी आओस् या तुफान आओस्, म त गएर तिमीलाई गाली पनि गर्छु, डन्डाले पनि हिर्काउँछु भनेर डन्डा बोकेर घरबाट निस्किहाल्यो। कहाँबाट निस्कियो? घरबाट निस्कियो। हेर्नुस्, अब निस्केपछि शिव मन्दिरमा गयो, गएर तुफानमा भिजेर असिनाहरूले हिर्काएर घाउ नै घाउ भएर रगती रगत आफ्नो शरीरबाट निस्के तापनि वापस घर गएन। भगवान शङ्कर महादेवसँग रिसाएको थियो भगवानको भक्त। गएर भगवान शङ्करको शिवलिङ्गमा गएर सामने अगाडि खडा भएर खुब गाली गर्यो। के गर्यो? एन तेन अगडम बगडम सबै बोल्यो। अन्तमा डन्डा निकाल्यो। डन्डा निकालेर भगवान शिवलिङ्गमा हिर्काउन थाल्यो। जस्तै हिर्काउन थाल्यो, शिवलिङ्गको बीचमा मेरो महादेव प्रकट हुनुभयो। महाराज भोलेनाथ प्रकट हुनुभयो। भगवान शङ्कर साक्षात प्रकट भएर भन्नुभयो, अरे भक्त, तिम्रो यो अटुट अटुट बानीलाई हेरेर, तिम्रो अटुट यो गाली गर्ने बेहोरालाई हेरेर मेरो मन जित्यो। यत्रो तुफानमा पनि, यति आँधी बतासमा पनि, असिनाको चोट खाएर रगत बगाएर तिमीले मलाई गाली गर्नलाई नसोचिकन आयौ, तिमीले आफ्नो ज्यानको भी परवाह गरेनौ भनेर भगवान शङ्कर प्रकट हुनुभयो। भगवान महादेव साक्षात प्रकट भएर दर्शन दिनुभयो। भन्नुहोस् पशुपतिनाथ भगवानको भगवान प्रकट हुनुभयो महाराज।
जय हो।
हेर्नुहोस्, भगवानले पनि परीक्षा लिनुहुन्छ। के लिनुहुन्छ? के लिनुहुन्छ? परीक्षा लिनुहुन्छ। त्यही भएर आँधी आओस्, तुफान आओस्, सन्डे आइतबार होस् या सोमबार होस्, हामी दिनदिनै आएर श्री दिव्य पशुपतिनाथ सिद्धि सङ्कट मोचन महायज्ञमा आएर भाग लिएर पुण्यको भागी बनौँ, हो कि होइन? पुण्यको भागी बन्न पर्छ महाराज। त्यही भएर आज सोमबारको दिन कति राम्रो दिन हो कि होइन? सोमबारको दिन भगवान शङ्करलाई के भन्ने हो?
बोले शंकर भगवानको। शिवजीसँग कले कले प्रेम गर्छ, कले कले माया गर्छ, पक्कै हो त के भन्ने हो? हर हर महादेव हर हर हर।
गौतम स्वामीज्यूलाई यहाँबाट विदाई गर्नुपर्नेछ। तसर्थ स्वामीज्यूलाई विदाईका आफ्ना भावनाहरू राखिदिनका निम्ति र आफ्नो बाणीलाई विराजमान अर्थात् विरामतर्फ उन्मुख गराइदिनका निम्ति म निवेदन गर्दै आदरणीय श्रद्धेय स्वामीज्यूलाई यो ध्वनि यन्त्र सप्रेम समर्पण गर्न चाहन्छु। जोरदार तालले स्वागत गरिदिनु होला। विदाईका सुन्दर भावना प्रस्तुतिका निम्ति आग्रह छ।
ल भन्नुहोस् त जय श्री कृष्ण। खै त यसरी होइन नि, दुईटा हात उठाएर मस्तीमा भगवानको नाम लिन जोरसँग जय श्री कृष्ण। हजुरहरूलाई दिव्य लघु समय प्राप्त हुँदा पनि दिव्य संकट मोचन महायज्ञको दिव्य अनुष्ठान महायज्ञमा हाम्रो नेपालको धर्मरत्न बालयोगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजको दिव्य अलौकिक प्रेमले जम्मु कश्मिरबाट यहाँ हजुरहरूको अगाडि मलाई लिएर आयो प्रेमले। मैले 11 दिनसम्म हजुरलाई टुटेको बाणीले कथा श्रवण गराएँ। केही त्रुटि भएकोमा क्षमा चाहन्छु। हजुरले धेरै प्रेम दिनुभयो, हजुरले राम्रोसँग सुनिदिनुभयो, हजुरले यति प्रेम मलाई देखाउनु भयो, किनकि म यहाँ नजदिक आनन्द बतासमा बस्छु, उहाँ आएर पनि धेरैजनाले मसँग मिलेर कुरा गर्नुभयो, आनन्द लाग्यो। हजुरहरूको माया, हजुरहरूको प्रेम, हजुरहरूको आशीर्वाद म माथि बनिरहोस्, बनिरहोस्। म यही भनेर आफ्नो बाणीलाई म विश्राम दिँदैछु। हजुरहरूको प्रेम, हजुरहरूको आशीर्वाद, हजुरहरूको यस्तै भाव, यस्तै सम्बन्ध म माथि बनिरहोस् और यस्तै भगवानको मधुर्य मधुर्य कीर्तन, सत्संग, कथा, प्रवचन एवं सप्ताह हजुरहरूलाई श्रवण गराउने मौका मैले पाइरहँ। यही भन्दै आज म आफ्नो बाणीलाई विश्राम दिन चाहन्छु, किनकि भोलि बिहान म भारत जम्मु कश्मीर जाँदैछु, तर फेरि पनि वापस आएर काठमाडौँमा एउटा आश्रम, एउटा बस्ने व्यवस्था बनाएर नेपालमा म बस्ने योजना पनि बनाउँदैछु। हजुरहरूको साथ हाम्रो आदरणीय वन्दनीय महाराज शीतल कृष्णजी एवं यज्ञकर्ता बाल योगेश्वरजी एवं समस्त नेपालका गुरुजन, सन्तजन, महात्माजनको आशीर्वादले म पुनः नेपाल फर्केर आउँछु अनि यहीँ काठमाडौँमा आश्रम बनाएर निवास पनि गर्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यज्ञमा आउनुहोला, यज्ञको लाभ लिएर आफ्नो तन मन जीवनलाई मङ्गलमय बनाउनुहोला। यस्तो यज्ञ नेपालमा अहिलेसम्म नभएको यज्ञ, ऐतिहासिक महायज्ञ, संकट मोचन महायज्ञ, हाम्रो धर्मरत्न नेपाल आमाको छोरा, नेपालको दूत बालयोगेश्वर विजय कृष्ण मूर्तिजीलाई जति जति साधुवाद धन्यवाद दिए पनि कम छ। महाराज विजय कृष्ण मूर्तिजीले नेपालको नाम खालि नेपालमा होइन, विदेश पुरै विश्वमा गुन्जाइराख्नु भएको छ। जोरदार तालीले अभिनन्दन गरौँ।
जय हो।
म यही भन्न चाहन्छु, एउटा सानो शब्द छ विजय कृष्ण मूर्तिजीलाई मैले जम्मु कश्मीर माता वैष्णो देवीलाई ओढाएको चुन्नी, गुफाभित्र पिण्डी स्वरूप लक्ष्मी सरस्वती कालीलाई ओढाएको चुन्नी म उहाँलाई ओढाउन चाहन्छु। मलाई त यस्तो लाग्न लागेको छ कि भगवान महादेव, पशुपतिनाथ, भोलेनाथ, साक्षात भगवान उहाँभित्र प्रवेश गरेर यत्रो ठुलो ठुलो कार्यक्रम गराइराख्नु भएको छ, किनकि यो साधारण मनुष्यको काम होइन, साधारण गुरुको काम होइन। मलाई यस्तो लाग्छ कि भगवान शङ्कर उहाँभित्र बसेर उहाँलाई अगाडि अगाडि पकड्दै लैजाँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई। जोरदार तालीले अभिनन्दन गरौँ। यो वैष्णोदेवी, बोले वैष्णोदेवी माताको एउटा दुईटा शब्द छ हजुरको लागि। फूल जैसी मुस्कान तेरी, फूल जैसी मुस्कान तेरी, तू बनेगा पहचान हमारी, तू बनेगा पहचान हमारी। आसमां के तारों को धरती पे लाना है, आसमां के तारों को धरती पे लाना है, राजा इस दुनिया का बनके दिखाना है, राजा इस दुनिया का बनके दिखाना है। उहाँको लागि जोरदार तालीले अभिनन्दन। म यही भन्दै आफ्नो बाणीलाई विश्राम, फेरि भेटौँला, फेरि भगवानको कथामा मिलौँला, फेरि भगवानको भजन गाएर संसार सागरदेखि पार तरौँला। हो कि होइन? हो कि होइन? ल हजुर सबैलाई मेरो दुईटै हात जोडेर जय श्री, एकचोटि जोरसँग भन्नु न, जय श्री, जय श्री, जय श्री।
राधे राधे राधे।
धन्यवाद, नमस्कार।
हाम्रो पूज्य संकल्पकर्ता यज्ञ शिरोमणि बालयोगेश्वर विजेश्वर कृष्णमूर्तिजी महाराजले संक्षिप्तमा यो अभिनन्दन पत्र वाचन गर्नुहुनेछ। महाराजजीबाट लिखित अभिनन्दन पत्र हो।
धेरै धेरै आभार सम्मान आदरणीय उद्घोषकज्यू। र यतिखेर हामीलाई यतिका दिनसम्म 12 दिनसम्म अमृतरूपी श्रीमद् भागवत कथाको माध्यमबाट हामीलाई रसास्वादन गराउनु भई आज हामीबाट भारततर्फ प्रस्थान गर्दै हुनुहुन्छ, बिदा हुनुहुँदैछ। हाम्रो मन मुटु र मस्तिष्कमा बस्नुभएको छ पूज्य आदियोगी गौतम स्वामीजी महाराज। उहाँको जति वन्दना प्रशंसा र वर्णन गरे पनि कमी हुन्छ र अत्यन्तै मृदभाषी साह्रै रमाइलोको साथ यतिका दिनसम्म हामीले कथा श्रवण गर्ने एउटा सुअवसर प्राप्त गर्यौँ। अमृत पानको एउटा सुअवसर प्राप्त भयो। सनातन धर्मको जग बलियो पार्न जीवन समर्पण गर्नुभएका, राष्ट्र तथा धर्मका लागि निरन्तर तपश्चर्या गर्दै आउनुभएका बहुआयामिक प्रतिभाका धनी, अत्यन्त सुसंस्कारित, सुसंस्कृत, समर्पित, सौम्य र श्रद्धेय पूज्य श्री आदियोगी गौतम स्वामी गुरुदेव धार्मिक, सामाजिक र दार्शनिक क्षेत्रका पथ प्रदर्शक हुनुहुन्छ। वेद शास्त्र र पुराणको सजीव गुन्जन झैँ हजुरको प्रवचनले जनमानसमा अध्यात्मको आलोक फैलाउने कार्य गरेको छ। गौ संरक्षण, गौशाला निर्माण जस्ता धर्म सम्बन्ध सेवा कर्ममा यहाँले प्रस्तुत गर्नुभएको निष्ठा, सद्भाव र समर्पण समस्त समाजका लागि अनुकरणीय, उदाहरणीय बनेको छ। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा श्रीमद् भागवत कथाका प्रमुख वक्ताको रूपमा हजुरको उपस्थितिले सम्पूर्ण वातावरण धर्ममय, भावमय, अध्यात्ममय बनाउँदै लाखौं श्रद्धालु भक्तजनहरूलाई कृतार्थ, धन्य र आध्यात्मिक आनन्दले ओतप्रोत तुल्याउनु भएको छ। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको यस दिव्य अवसरमा सनातन धर्म, संस्कृति र समाज सेवाको यथार्थ स्तम्भरूप पूज्य श्री आदियोगी गौतम स्वामीजी गुरुदेवलाई धर्म सम्राट उपाधिसहित हार्दिक अभिनन्दन अर्पण गर्दछौँ। बालयोगेश्वर विजय कृष्णमूर्तिजी र मानव सेवा फाउन्डेसन नेपाल परिवार जोरदार तालीले सम्मान गर्नुहोला। श्रद्धेय मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी।
सबले भन्नुहोस् त जय बोलो भागवत भगवानको। हाम्रो बीचमा अत्यन्तै सुन्दर ढङ्गबाट हामी सबैलाई यस कर्ममा अगाडि जोड्नुहुने आदरणीय पूज्य गुरु महाराजहरूलाई सम्मान व्यक्त गर्दै महाराजजीको साथमा पाल्नुहुने आदरणीय गुरुवर्गहरूलाई पनि हामी यहाँबाट विदाई गर्दैछौँ। र हुनुहुन्छ उहाँहरू अत्यन्त आदरणीय व्यक्तित्व रामकृष्ण शर्मा सहयोगी हुनुहुन्छ आदरणीय गुरुदेवको, त्यसै गरी अर्जुन शर्मा सहयोगी हुनुहुन्छ, उहाँलाई पनि म यो कदरपत्र ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु।